Dear student, म तिमीहरूलाई आज फेरि पनि फर्स्ट च्याप्टर क्लास 6 को पढाउन गइरहेको छु, किनभने तिमीहरूले बिर्स्यौ होला यो लकडाउनको कारणले गर्दा, तर पनि तिमीहरूलाई म रिक्याप्चुलेट फेरि पनि गराउन चाहन्छु। र हाम्रो फर्स्ट च्याप्टर थियो एन इन्ट्रोडक्सन अफ हिस्ट्री। हिस्ट्रीको सुरु कसरी गर्न सकिन्छ र हिस्ट्री चाहिँ हामीले कुन तरिकाले पढ्न सकिन्छ। र हाम्रो क्लास 6 को पहिलो च्याप्टरमा हाम्रो कुनै क्वेसन एन्सर एक्सर्साइजेसहरू छैन। तसर्थ किन छैन भन्दाखेरि चाहिँ मलाई यो लाग्दैछ, किनभने हामीले यो च्याप्टर चाहिँ निहालेर बुझेर पढ्यौँ भने चाहिँ हामीलाई सेकेन्ड च्याप्टरदेखि उता चाहिँ हामीले राम्रोसँगले हिस्ट्री पढ्न सक्छौँ। कारण सेकेन्ड च्याप्टरदेखि हामी स्लोली स्लोली इन्डियन हिस्ट्रीमा हामी गाभिँदै जानेछौँ। र अब तिमीहरूलाई म यो बुझाउनेछु, हिस्ट्री वर्ड चाहिँ कहाँबाट आयो त, हैन? हिस्ट्री हिस्ट्री भन्छ, अब सबै शब्दहरूको सुरुवात छ नि त, मुहान छ। तसर्थ हिस्ट्री वर्ड चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ हिस्ट्री वर्ड चाहिँ भाया ल्याटिन वर्ड टु ग्रिकमा आयो। अब ग्रिक वर्डमा चाहिँ हिस्ट्रीलाई के भन्यो भन्दाखेरि चाहिँ हिस्टोरारे। अब त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ टु नो, जान्नु पर्ने, हैन? र अब हिस्ट्रीको डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ history is the study of our past. र हिस्ट्री चाहिँ हामीले बितेका कुराहरू बारेमा हामी पढ्ने गर्छौँ। तसर्थ यसलाई हामी नेपालीमा इतिहास पनि भन्ने गर्छौँ। र अब हामी हिस्ट्री दन्ते कथा होइन, हिस्ट्री चाहिँ it's a fact, incident, event which had taken place in our past, है, जुन चाहिँ बितेको सत्य घटनाहरू हो। र इतिहास चाहिँ कुनै दन्ते कथा होइन। र अब हामी how can we make history our own, हामीले हिस्ट्री चाहिँ आफ्नो कसरी बनाउन सक्छौँ, हिस्ट्री हामीले कसरी चाहिँ एकदमै मनपर्ने सब्जेक्ट बनाउन सक्छौँ र कसरी हामी इजी वेमा हिस्ट्री बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ whenever you study a history, remember the four words, that is 3W, तिनवटा W र एउटा H। कतिवटा? तिनवटा W र एउटा H। सबैले याद गर्नु। अब जस्तै तिमीहरूको चारवटा औँला याद गर, चारवटा औँलामा तिनवटा औँलालाई W बनाइदेऊ र एउटालाई H बनाइदेऊ। जस्तै when, why, where and how. कहिले, किन, कसरी र कहाँ। अब हाम्रो नेपालीमा भन्ने हो भने चाहिँ कहिले, किन, कसरी र कहाँ। र अब तिमीहरूलाई म इजिएस्ट एउटा डेट लाएर देखाइदिन्छु ल। तिमीहरू सबैलाई थाहा छ हाम्रो भारत स्वतन्त्र कुन साल भएको हो? 1947मा भएको। अब हाम्रो इन्डिया स्वतन्त्र भएको, हाम्रो भारत देश स्वतन्त्र भएको 1947। अब यो डेट चाहिँ कसरी सबैलाई याद हुन सक्छ भन्दाखेरि चाहिँ अब यो फर्मुला लगाइदिउँ हामी, अहिले मैले भनेको चारवटा, ओके, तिनवटा डब्लु र एउटा एच। अब जसरी हेर, वेन, कहिले भन्दाखेरि अब हाम्रो भारत स्वतन्त्र कहिले भयो? 1947। अब कसरी भयो, किन भयो, किन भयो भन्दाखेरि हाम्रो कसको हामी सत्तामा थियौँ, हामी कसको दमनमा थियौँ? इस्ट इन्डिया कम्पनीको दमनमा थियौँ। तसर्थ अब इस्ट इन्डियाको दमनमा थियौँ। र अब हाउ, होइन, कसरी भन्दाखेरि उनीहरूले हामीलाई डोमिनेट गरेर राखेको थियो, हाम्रो देशलाई बन्दी बनाएर राखेको थियो। अब कसरी चाहिँ अब हाम्रो इन्डिया चाहिँ स्वतन्त्र भयो र कहाँ भयो भन्दाखेरि चाहिँ अब हाम्रो स्वतन्त्रता अब हाम्रो कहाँ नै भएको हो? भारतवर्ष नै भएको हो कि होइन? र यसरी चाहिँ हामी हिस्ट्रीलाई इजी वेमा पढ्न सक्छौँ। र अब तिमीहरूलाई हिस्ट्रीमा कुनै पनि डाउट्स छ, तिमीहरूलाई क्लियर छैन, not only to the Samthar Secondary School, to all the students from our hills, whoever is having problem in a subject history, please you can link in my YouTube channel as well as in my Facebook. I have got two account in my Facebook, Jason Rai Chaurasia and Jason Rai. You can link with me, you can interact with me, and if you have any more, if you want to make more clarification in this topic, you can contact me in this number 9002196414.
तिमीहरूले मलाई यसमा डिरेक्टली कन्ट्याक्ट गर्न सक्छौ र it's my WhatsApp number, you can send me a message. Please subscribe my YouTube channel and leave a valuable comments. If you have any doubts, please ask me for the clarifications. Thank you so much.